चाहिँ आज चाहिँ हामी यहाँ बचनीमा आएको थियौँ। यो गाउँ चाहिँ देख्नुहुन्छ बचनी हो। अब चाहिँ हामी चाहिँ घोराइ जाँदैछौँ। अब यहाँबाट घोराइ जानलाई चाहिँ अझै 2 घन्टा जति लाग्छ। अब हामी चाहिँ घोराइ पुगेर पछि चाहिँ तपाईँले हामीले बाटोको केही सिनहरू पनि देखाउनेछौँ। तपाईँले चाहिँ हामीले हेरेर साथ दिनु। मैले चाहिँ बाइकमा चढेर भिडियो बनाइरहेको छु, तर बाइकबाट चाहिँ तपाईँहरूलाई आवाज चाहिँ अलि राम्रोसँग नआउनु सक्छ है। मैले बोलेको कुराहरू मैले चाहिँ अब माइक पनि लगाएको छैन। मेरो चाहिँ फर्स्ट भ्लग हो है। भ्लग बनाउन म पनि सिक्दैछु। तपाईँले चाहिँ हेरिदिनु होला है, साथ दिनु होला। हामी चाहिँ अब यहाँबाट घोराइ जान लागेका छौँ। अब यो चाहिँ बाइक हो हाम्रो चाहिँ। हामी चाहिँ बचनीमा आएको थियौँ। ल बचनीमा ढुकिसकेका छौँ। अब अगाडि जानु यो बाइकमा भएर तपाईँले चाहिँ आवाज नआउन सक्छ। तपाईँले त्यसको लागि चाहिँ हामीले माइक लगाएको छैन। त्यसको लागि चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ क्षमा गरिदिनु होला। ल तपाईँले चाहिँ अब हामीलाई कसो हुन्छ कसो हुन्छ तपाईँले चाहिँ मिलाएर तपाईँले हेरिदिनु होला हामीलाई। हामी चाहिँ घोराइ चाहिँ लिएर जाँदैछौँ। टाइम नै लाग्छ हामीलाई। तबसम्म तपाईँले यो चाहिँ कमिरे बजार हो, कमिरे बजार, कमिरे बजार। हामी चाहिँ अब यहाँबाट अगाडि जानु। बाटोको अवस्था हेर्नु न, कस्तो धुलो उडेको छ है, यस्तो धुलो उडेको छ बाटोमा। तर के गर्ने, धुलो उडेर पनि अब हिँड्नै पर्यो, जानै पर्यो, पुग्नै पर्यो गन्तव्यमा। अब हिँड्नै पर्ने हो। अब के अरे हामी चाहिँ अब म चाहिँ अब नयाँ है, अब नयाँ भिडियो बनाउन लागेको सिक्दैछु। तपाईँहरूले चाहिँ मलाई तपाईँको बिगारेका कुराहरू तपाईँले कमेन्टमा सच्याइदिनु होला। अब मैले चाहिँ तपाईँले चाहिँ यो भिडियो भएन भने चाहिँ सुधार्ने मौका पाउनेछु है, र मलाई मोटिभेट पनि हुनेछ। तपाईँले लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। तपाईँले देख्नुहुन्छ कमिरे काटीपट्टि चाहिँ बाटो चाहिँ एकदम एकदम खतरनाक छ बाटो चाहिँ। देख्नु पुरै टिप्परले बाटो बिगारेको छ है। यो बाटो चाहिँ हेर्नुहुन्छ तपाईँले, यस्तो छ, यस्तो डेन्जर छ है बाटो चाहिँ। यस्तो बाटोमा पनि हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, यस्तो अफ रोडिङ छ बाटो चाहिँ। अब हामी चाहिँ उहाँ हामी चाहिँ यो सानो बाटो काटेर अहिले हामी पिच बाटोमा आएको छौँ, राम्रो बाटोमा आएको छौँ। हामी चाहिँ अब राम्रो बाटोमा आएको छौँ। बाटो चाहिँ अहिले हाम्रो चाहिँ अलि राम्रो बाटो आएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो चाहिँ अलि राम्रो आएको छ बाटो चाहिँ, तर हाम्रो चाहिँ तलतिर चाहिँ अलिक गाह्रै छ है। हामी चाहिँ रोकेको थियौँ, यता माथि चाहिँ टिप्पर पल्टिएको रहेछ। टिप्पर चाहिँ तर ड्राइभरले चाहिँ धन्न के भएको रहेछ, ड्राइभरको चाहिँ सानोतिनो चोट चाहिँ लागेको रहेछ, तर खासै केही चाहिँ भएको रहेनछ। तर पल्टन चाहिँ राम्रै मजाले पल्टिएको रहेछ। म चाहिँ तपाईँलाई त्यसको फोटो या भिडियो चाहिँ हालिदिन्छु। म चाहिँ त्यहाँ चाहिँ अलिक बोल्न नमिल्ने भएको कारणले चाहिँ भिडियो मात्रै बनाएको छु। यो चाहिँ तपाईँलाई म देखाइदिने नै छु। अनि फेरि अहिले चाहिँ हामी यहाँनिर आएर यो हर्न चाहिँ हर्नमा रोकेछौँ। अनि फेरि अलिक तल चाहिँ एउटा टिप्पर फेरि भित्तामा लगेर फेरि ठोकेको रहेछ आज नै। आज चाहिँ धेरै दुर्घटना भएको रहेछ। अहिले चाहिँ हामी यहाँनिर आएर रोकेका छौँ है। अब चाहिँ हामी चाहिँ घोराइ पुग्नलाई चाहिँ धेरै छैन, अब हामीलाई आधी घन्टा जति लाग्छ होला सायद। अब हामीले चाहिँ तपाईँलाई चाहिँ घोराइ गएर चाहिँ हामी तपाईँसँग भेट्नेछौँ। तब तकको लागि हेरिराख्नु होला।
अहिले यहाँ घोराइ आइसकेका छौँ। घोराइ आइसकेका छौँ भने चाहिँ अब हामीलाई चाहिँ रुममा जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँ जहाँनिर बस लाग्छ त्यहाँनिर ट्याक्कै रोक्न लागेको छौँ। हामी चाहिँ प्युठान जाने बस चाहिँ यहाँनिर रोक्न लागेको छ। तपाईँले हेर्नुहुन्छ, आज चाहिँ टिप्पर चाहिँ एक्सिडेन्ट भएको कारणले चाहिँ टिप्पर चाहिँ यसरी यहाँ त्यतातिर रोकिरहेको छ। टिप्परहरू चाहिँ पुरै यहीँनिर रोकिरहेको छ यतातिर। हामी चाहिँ अब तपाईँलाई रुममा गएर नै भेट्नेछौँ, तर हामी चाहिँ यो घोराइको अगाडिका सिनहरू पनि तपाईँलाई देखाउनेछौँ। अनि तपाईँलाई देखाउने नै छौँ, तपाईँले चाहिँ हामीलाई साथ दिनु पर्ने। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो प्युठान जाने टिकट काउन्टर, काट्ने टिकट काउन्टर चाहिँ यो चाहिँ यहाँबाट चाहिँ बस लाग्छ, तर अहिले चाहिँ बसहरू छैन खासमा, गइसकेका छन्। यतातिर चाहिँ यो हाम्रो अटो लाग्ने ठाउँ है। अब हामी अब घोराइ आइसकेका छौँ होइन। घोराइ अब हामी हाम्रो रुममा जान लागेका छौँ। अब हामी चाहिँ तपाईँले चाहिँ हेर्नु होला, यो चाहिँ यसलाई चाहिँ यो चाहिँ भक्तपुर है बजार है। पछाडि पनि अलिअलि दुगार्यो दुगार्यो दुगार्यो।